नामक कपाल उमार्ने तेल र यसका उत्पादक टीकाराम बुढाथोकीले ठगेका छन्।
अहिले चाहिँ एउटा पनि केस थिएन यहाँ।
साँच्चीकै आउँदो नै रहेछ कि कपाल।
मेरो बुढीलाई 100% यसले कपाल झर्न रोक्यो।
तर साँच्चै नै आएको छ, कपाल चाहिँ आएको छ।
कलाकारलाई पैसा भयो भने गुको पनि बिगार्नु पर्छ।
बस पार्कको फुटपाथमा बेच्न राखिने 100 रुपैयाँका तेल र श्रीकेश तेलमा खासै अन्तर नरहेको देखाउँछ।
मलाई चाहिँ राम्रो गरेन यसले है।
यो टोटली फेकै रहेछ।
चाया चाहिँ कम गरेन क्या,
अझै बढी झरेको मैले फिल गरेँ क्या।
आउँदो नै रहेछ कि कपाल।
100%
कपाल चाहिँ आएको छ,
फेकै रहेछ।
अझै बढी झरेको मैले फिल गरेँ
पैसा भयो भने गुको पनि बिगार्नु पर्छ।
सन् 2023मा अमेरिकाको नेसनल इन्स्टिच्युट अफ हेल्थ र नेसनल क्यान्सर इन्स्टिच्युटले हेयर स्ट्रेटनर प्रोडक्टको बारेमा एउटा रिसर्च गरेको थियो। उक्त रिसर्चले एउटा यस्तो तथ्य बाहिर ल्याइदियो कि सुन्दर कपालको लागि प्रयोग गरिने कस्मेटिक सामग्रीहरू प्रयोग गर्ने जो कोहीलाई झसङ्ग बनाइदियो। उक्त रिसर्चबाट इन्टरनेसनल ब्रान्ड डाबरले उत्पादन गरेको हेयर केयर सम्बन्धी उत्पादनले क्यान्सर फैलिएको तथ्य बाहिर आयो। 35देखि 74 वर्ष उमेर समूहका 33,947 जना महिलाहरूमा उक्त रिसर्च गरिएको थियो। तीमध्ये 378 जना महिलाको प्रजनन अङ्गमा क्यान्सर देखिएको थियो। उक्त रिसर्च रिपोर्ट 2022को अक्टोबर 17मा प्रकाशित भएको थियो। उक्त रिपोर्ट प्रकाशन भएपछि डाबरका 3वटा सहउत्पादक कम्पनी विरुद्ध अमेरिका र क्यानाडामा 5,400वटा मुद्दा दायर भएका थिए। विश्व बजारमा ख्याति प्राप्त भारतीय ब्रान्ड डाबरको गुणस्तर बदमासीका कारण हजारौं मानिस प्रभावित बन्न पुगे। गत वर्षको सो घटना सेलाउन नपाउँदै 3 करोड नेपालीलाई दिउँसै, त्यो पनि नेपालमा भएका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीदेखि ठूला कलाकारहरू र विदेशमा रहेका नेपालीहरूलाई समेत श्रीकेश नामक कपाल उमार्ने तेल र यसका उत्पादक टीकाराम बुढाथोकीले ठगेका छन्।
जेन्युन प्रोडक्ट हो यो है, जेन्युन हो प्रोडक्ट। यसमा जडीबुटी छ, हामीले नेपालमै बनाएको प्रोडक्ट हो है। त्यो भएर तपाईँले यो चाहिँ एक दुई दिन होइन, 2 इयर्स भइसक्यो यो प्रोडक्टहरू भएको होइन।
कुनै वैज्ञानिक आधार, ल्याब परीक्षण र गुणस्तर प्रमाण बिनै भड्किलो प्रचार देखाएर श्रीकेश तेलले आम मानिसहरूलाई भ्रमित पारिरहेको तथ्य काठमाडौँ महानगरले उजागर गरिदिएको छ। पछिल्लो 4 वर्षमा यो कम्पनीले उपभोक्तालाई ठगेको हिसाब करोडौँमा छ। अब यो उत्पादनका कारण उत्पन्न हुने स्वास्थ्य समस्याको छुट्टै अनुसन्धान हुन जरुरी छ। के श्रीकेश तेलले कपाल उम्रिएन मात्रै कि अरू स्वास्थ्य जोखिम पनि निम्त्याउँदैछ? म यो किन भन्दैछु भने श्रीकेश तेलमा कम्पनीले दाबी गरे जस्तो कुनै औषधीय गुण प्रमाणित नहुने प्रतिवेदन काठमाडौँ महानगरले प्रमाणित गरेको छ। त्यो प्रतिवेदनले बस पार्कको फुटपाथमा बेच्न राखिने 100 रुपैयाँका तेल र श्रीकेश तेलमा खासै अन्तर नरहेको देखाउँछ। फरक यति हो कि बस पार्कमा स्पिकरको प्रयोग गरी उपभोक्तामा भ्रम छरिन्छ, श्रीकेशले सेलिब्रेटी र नेताहरू प्रयोग गरेर भ्रम छरिरहेको छ।
परिणाम आएपछि म नि भने तपाईँसँग भेट्न भए नि म यसको नजिकबाट हेरिरहेको छु।
कपाल झर्न रोक्ने, नयाँ कपाल पलाउने जस्ता अनेकौं दाबी गर्ने श्रीकेश तेल दाबी गरिए जस्तो औषधीय गुणको नभएको पाइएको छ। काठमाडौँ महानगरपालिकाले गरेको प्राविधिक विश्लेषणमा श्रीकेशले आफूले दाबी गरेको कुनै पनि आधार पुष्टि गर्न नसकेपछि श्रीकेश तेलको दाबी दाबी मात्रै भएको पुष्टि भएको हो। कलाकार, नेतादेखि चर्चित जो कोहीलाई प्रयोग गरेर आक्रामक मार्केटिङ गरेको यो तेलबारे आम मानिसले सजिलै विश्वास गरेका थिए। चर्चित व्यक्तिहरूले आफूले पनि उक्त तेल प्रयोग गर्ने गरेको र कपाल उम्रेको, झर्न रोकेको, टाउको शीतल गरेको जस्ता अनेक अनुभव बताउने गर्थे।
साँच्चीकै आउँदो नै रहेछ कि कपाल।
ए उम्रेदो रहेछ।
साँच्चीकै फेरि दाइ यो फेरि अब यहाँ प्रोग्राममा ऊ गर्ने भनेर यो भनेर होइन।
मेरो बुढीलाई 100% यसले कपाल झर्न रोक्यो र कपाल कालो पनि भयो, ग्रोथ पनि भयो, बढ्यो पनि।
तर साँच्चै नै आएको छ, कपाल चाहिँ आएको छ। यो विज्ञापनको लागि मात्रै बोले होइन है, बोलेरै देखाएँ, साँच्चै नै सर आयो यो।
सोही अनुसार देश विदेशमा यसको माग निरन्तर बढ्दै गयो। तर आम नागरिक जसले सेलिब्रेटीको अनुभवमा विश्वास गरेर तेल किनेर प्रयोग गरेका थिए, उनीहरूले सो अनुसारको परिवर्तन पाएका थिएनन्।
मलाई चाहिँ राम्रो गरेन यसले है। मैले 2 महिना जति लगाएँ, मेरो चाहिँ खासै बरु मलाई उल्टै यो अलिकति एलर्जी भयो कि यो जडीबुटी नफाप्ने रहेछ कि मलाई है, मलाई चाहिँ त्यस्तै लाग्यो।
यो श्रीकेश हेयर ओइलले मेरो मात्रै नभएर अरू सबैको नै काम नगरिसकिसके पछाडि त यो टोटली फेकै रहेछ।
सायद त्यो कम्पनीको मान्छेहरू होला कोही होइन, लाउँदै गर्नुहोस् सर, लाउँदै गर्नुहोस्, तपाईँको जाति हुन्छ, यस्तै हो, पहिले पहिले हामीलाई सबैलाई यस्तै भएको हो भन्ने खालको कुराहरू आयो क्या। चाया चाहिँ एक रति पनि कम गरेन क्या।
कोही कसैले पिसाबमा गोबर मिसाएर लगायो भने नि उम्रिन्छ कपाल भनेर आइडिया दियो भने पनि लगाउँ लगाउँ हुने के अरे भन्ने भइसक्यो मलाई चाहिँ। कोही कसैलाई केही आइडिया छ भने दिनु न, हेर्नु न मेरो कपाल त सर्लक्कै सबै झरेर सकियो। यो लगाउन थालिसके पछाडि अझै बढी झरेको मैले फिल गरेँ क्या। यो लगाउनुभन्दा अगाडि त बरु अलिकति बाक्लो भयो जस्तो लाग्थ्यो होइन।
कम्पनीले जति नै आक्रामक मार्केटिङ गरे पनि आम उपभोक्ताले परिवर्तन नपाएपछि उनीहरूले आफ्नो स्थानबाट यो तेलको रिभ्यू दिन थालेका थिए। त्यसपछि सेलिब्रेटी र ठुला मान्छेको मात्रै कपाल उमार्ने तेल भन्दै सामाजिक सञ्जालमा श्रीकेश तेलको चर्को आलोचना सुरु भयो। त्यसपछि तेल उत्पादक company Rishikesh oil and cosmetic इन्डस्ट्रीका प्रबन्धक टीकाराम बुढाथोकीले अर्को हत्कण्डा अपनाए। उनले हालका प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको कपाल उमारेको दावी गर्दै ओलीले नै बोलेको भिडियो सार्वजनिक गरे।
पहिले चाहिँ नि एउटा पनि केस थिएन यहाँ।
हजुर, अलिअलि एउटै थिएन,
एउटै थिएन यहाँ।
आइरहेको छ त।
त्यसैले हो।
त्यो आइरहेको छ।
उनले एक अन्तर्वार्तामा केपी ओलीले एकपटक प्रयोग गरेपछि आफैले फोन गरेर फेरि माग गरेको दावी गरे।
पूर्व प्रधानमन्त्री केपी ओली भाले यो लाइराख्नु भएको छ सधैँ। त्यो तेल त सिद्धियो, त्यसपछि फेरि उहाँले बोलाउनु भयो, भर्खरकै कुरो बोलाउनु भयो र मलाई यो तेल चाहियो, यसले त मलाई शीतल दियो।
त्यति मात्रै होइन, सोही समयमा कम्पनीले तेल बन्ने अत्याधुनिक ल्याब भन्दै तेल प्याकिङ हुने ठाउँको भिडियो सार्वजनिक गर्यो। कम्पनीले अत्याधुनिक ल्याब भने पनि उक्त ल्याबलाई अत्याधुनिक देखाउने कुनै आधार भने देखिएको थिएन। केही समयपछि श्रीकेशबारे चलेको बहस सेलाउँदै गयो। कम्पनीले पनि आफ्नो मार्केटिङ केही घटाउँदै लग्यो। तर अहिले आएर श्रीकेश तेलबारे कम्पनीले गरेको सबै दाबी निराधार साबित भएको छ। महानगरको प्रतिवेदनमा के छ? काठमाडौँ महानगरपालिकाले श्रीकेश तेल उत्पादक company Saptarishi oil and cosmetics इन्डस्ट्रीसँग गुणस्तर सम्बन्धी विभिन्न विवरणहरू माग गरेको थियो। कम्पनीले महानगरलाई उपलब्ध गराएको विवरणको आधारमा तयार पारिएको प्राविधिक विश्लेषण प्रतिवेदनमा गुणस्तर पुष्टि हुन सकेको छैन। कम्पनीको दाबी निराधार साबित भएपछि महानगरले सप्तऋषि आयल एन्ड कस्मेटिक्स इन्डस्ट्रीलाई 2 लाख रुपैयाँ जरिवाना गरेको छ। महानगरका निरीक्षण अधिकृत डाक्टर अवधेश झाका अनुसार तेलको गुणस्तरका विषयमा गुनासो आएपछि महानगरपालिकाले असार 7 गते विवरण माग गरेको थियो। प्राप्त विवरणका आधारमा प्रतिवेदन तयार पारिएको थियो। सोही प्रतिवेदनका आधारमा जरिवाना गरिएको झाको भनाइ छ। महानगरले कच्चा पदार्थको प्राविधिक समीक्षणको विधि फर्मुलेसन रेसिपी मेथड तथा कारखानामा स्ट्यान्डर्ड अपरेसन प्रोसिड्युर एसिपीको पनि विवरण माग गरेको थियो। तर कम्पनीले यसको विवरण नै उपलब्ध गराउन सकेन। महानगरका अनुसार यसो हुनु भनेको गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस GMP होइन। श्रीकेश तेलमा इन्डस्ट्रीको नाममा प्राप्त भएको IOS प्रमाणपत्र उत्पादित तेलमा प्रयोग गरिएको छ। महानगरका अनुसार इन्डस्ट्रीको नाममा प्राप्त भएको IOS प्रमाणपत्र उत्पादित तेलमा प्रयोग गर्न पाइँदैन। त्यसैगरी उक्त कम्पनीले श्रीकेश तेलमा प्रयोग हुने सम्पूर्ण कच्चा पदार्थ, तेल तथा जडीबुटीहरूको प्रयोगशालामा परीक्षण गरेको प्रतिवेदन अपुरो पेश गरेको छ। सबै उत्पादनमा एउटै ब्याच नम्बर राखिएको छ। त्यति मात्रै होइन, उक्त ब्याचको उत्पादनहरूमा प्रयोग हुने केही कच्चा पदार्थको प्रयोग म्याद तेलको प्रयोग म्यादभन्दा कम देखिएको छ। कम्पनीले श्रीकेश तेलको लेबलमा उल्लेख गरेका तत्त्वहरू र परिमाण तेलमा रहेको पुष्टि हुने कुनै पनि सरकारी अथवा अन्य निकायबाट प्रमाणित हुने कागजात पेश गर्न सकेको छैन। लेबलमा उल्लेख गरिएका फाइदाहरू जस्तै कपाल नझर्ने, नयाँ कपाल उमार्ने, चाया रोक्ने आदि दाबी पुष्टि हुने क्लिनिकल ट्रायल, प्रयोगशाला विश्लेषण केही पनि नदेखिएको महानगरले जनाएको छ। यो सबैले भ्रम सिर्जना हुने शब्दको प्रयोग गरेर प्रचार प्रसार र व्यावसायिक क्रियाकलाप गरेको महानगरको प्रतिवेदनले औल्याएको छ। इन्डस्ट्रीले उपलब्ध गराएको प्रयोगशाला प्रतिवेदनहरूमा क्रमिक रूपमा सूक्ष्म जीवाणु परिमाण, microbiological load, total plate count बढ्दै गएको देखिएको छ। कपाल उमार्ने रासायनिक तत्त्व सम्बन्धी उत्पादकले सो घोषणा गरेको मिनोक्साइडिल उद्योगद्वारा उत्पादन गरिएको परीक्षण प्रतिवेदनमा छैन। कच्चा पदार्थ तथा जडीबुटीहरू एक आपसमा मिश्रण गर्दा प्रयोग अवधिसम्म कुनै हानिकारक तत्त्वमा परिणत नहुने प्रमाणित प्रतिवेदन, कच्चा पदार्थको सम्मिश्रणले मानव स्वास्थ्यमा असर नपर्ने प्राविधिक तथा वैज्ञानिक पुष्टि हुने कुनै पनि विश्लेषण प्रतिवेदन कम्पनीले उपलब्ध गराउन सकेको छैन।
तेलको लेबलमा उल्लेख गरिएको उपभोग्य प्रयोग अवधि 3 वर्ष के कसरी र कुन आधारमा राखिएको हो पुष्टि हुने दस्तावेज प्राप्त हुन नसकेको महानगरको प्रतिवेदनमा उल्लेख छ। तेलमा प्रयोग गरिएको जडीबुटीहरूको मात्रा यकिन गर्ने गुणस्तरीय विधि तथा कुनै पनि परीक्षण गरिएको विश्लेषण प्रतिवेदन साथै उक्त जडीबुटीहरूको मानव स्वास्थ्यमा असर हुने नहुने दस्तावेज इन्डस्ट्रीले उपलब्ध गराएको छैन। यसको अर्थ के हो भने श्री केश तेल उत्पादक कम्पनीले जे जति तेलको फाइदा बताएको छ त्यसको कुनै वैज्ञानिक आधार छैन। उसले तेलमा प्रयोग गरेका कच्चा पदार्थहरूको प्रयोग मिति नै मेल खाँदैनन् भने त्यसले साइड इफेक्ट गर्दैन भन्ने कुनै प्रमाणित आधार छैन। यसले भोलिका दिनमा यो तेल प्रयोग गर्ने उपभोक्तामा विभिन्न समस्या नआउलान् भन्न सकिन्न। श्री केश तेललाई थप कारबाहीका लागि महानगरपालिकाले सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग, औषधि व्यवस्था विभाग, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा पठाउने निर्णय गरेको छ।